Hello guys, welcome back to my channel. म चाहिँ रिजन थापा मगर, तनहुँ धैरेदेखि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आशा गर्दछु सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। आज चाहिँ शनिबार, त्यही भएर मैले भ्लग स्टार्ट गरेको, किनभने हाम्रो स्कुल बिदा पनि छ। अब डेली भ्लग चाहिँ 17 गतेबाट आउँछ होला है। 17 गतेबाट हाम्रो बिदा पनि छ र साथै 17 गते चाहिँ फुलपाती आउँछ चाहिँ अवश्य आउँछ, किनभने तिहारमा त भैलो खेल्न हिँडिहाल्छ। भैलो खेलेको अब भिडियो त छुट्याउनै भएन। अनि हिजोबाट चाहिँ लगातार पानी परिरह, अहिले चाहिँ अलिअलि बिसा छ, हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ अलिअलि बिसाइरहेछ। म चाहिँ आज चाहिँ यहाँ बार्दलीमा छु कि, त्यही भएर हो। सायद यो भ्लग पनि मैले हाल्छु कि हाल्दिनँ, किनभने मेरो कति धेरै नोट छ, नोट गर्न पनि छ, मैले गरेकै होइन अस्ति नैबाट। साइन्सको झन् कति धेरै छ। त्यही भएर आज चाहिँ हेरौँ अब भ्लग आउँछ कि आउँदैन। हजुरहरूले चाहिँ अब हेरे पनि लाइक गरिदिनु हुन्न जस्तो लाग्यो है। त्यही भएर फर्स्टमै भनेछु, सम्पूर्ण दर्शकवृन्दहरू, महानुभावहरूमा म रिजन थापा मगरबाट आग्रह गर्दछु कि हजुरहरूले मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हजुर, अहिले पछि भेटौँला। सो, यति नै भन्न चाहन्छु। अब म यो दिनभरि के के गर्छु, अब हजुरहरूलाई देखाउँछु। यतापट्टि मानुङ डाँडा, अनि उयो चाहिँ सिप्ले डाँडा, अनि यो चाहिँ लेडी खोल्सा रे भन्छ, के के भन्छ मलाई थाहा छैन। लेडी खोल्साको वन भन्छ के अरे। अनि अरू त्यो माथिको डाँडा चाहिँ बोट डाँडा। हाम्रो घरबाट चाहिँ यस्तो राम्रो राम्रो दृश्यहरू हेर्न पाइन्छ। त्यही भएर आउनुहोस् है, आउनुहोस् हेर्न। अनि त्यहाँ त म त बस्न सक्दिनँ। म फेरि माथि गएर नि देखाउँछु। म चाहिँ खाली खुट्टे आएको छु है, खाली खुट्टे हिँडेछु। के गर्नु, म चप्पल लाउनै बिर्सेँ। म त घरभित्र त त्यही पनि खाली खुट्टे नै हिँड्छु, मलाई मतलबै लाउँदैन कि, किनभने भित्र त अब केही पनि हुँदैन नि त, बाहिर हिँडे पो ए ल यस्तो काँडा हुन्छ अनि काँटीले घोच्छ अनि यस्तो यस्तो भन्ने पो हुन्थ्यो है। अब घरभित्र त केही पनि हुँदैन, अनि किन लाउने त्यस्तै चप्पल? ए, खाली खुट्टे छु अहिले। This is my legs. त्यो है। अनि ऊ त्यो डाँडा चाहिँ कुल्लेचौर डाँडा, यहाँबाट देख्दैन के अरे, माथि आएर देखाइदिएको, त्यही भएर। तलबाट त किन कति पनि देख्दैन कि तलबाट त। को मान्छे हिँडिरहेको रहेछ। अनि ऊ त्यो चाहिँ खै के डाँडा भन्छ, म झन् जान्दिनँ। यो चाहिँ थर्पुको बजार हो है, थर्पु भयो। अनि यता चाहिँ बेलटार, उता डाँडा माझीलाङ, अनि ऊ त्यो माथिको त्यो ढुसीले छेकेको चाहिँ खासमा हिउँदमा बर्खामा त अब सफा हुन्छ नि त, अब यस्तो त त्यो बादलहरू खासै लाग्दैन नि त। त्यति बेला चाहिँ हाम्रो यहाँबाट चाहिँ हिमाल खतरा राम्रो देखिन्छ कि, मलाई यस्तो दामी लाग्छ। Wow, what a beautiful नै। यो चाहिँ मडुवा वन भन्छ कि के वन हो, नाम पनि जान्दिनँ म त। अनि यो चाहिँ टिलिटारको बजार हो है। त्यता माथि चाहिँ जामुनेको चार घरे भन्छ के अरे, मैले झन् जान्दिनँ। यता यता चार घरे भन्छ, मैले त जान्दिनँ। अनि यो चाहिँ सिमलटार, अनि यो डाँडा चाहिँ जामुनेटार। यहाँबाट चाहिँ बोट डाँडा जान पनि मिल्छ। तर म अहिलेसम्म गएको छैन। मलाई त्यति राम्रोसँग थाहा छैन कि हाम्रो यताको बारेमा चाहिँ। म यही गाउँठाउँको भए तापनि म चाहिँ घरबाट त्यति खासै बाहिर निस्किनै मन लाग्दैन कि। Why that's I also don't know, but मलाई चाहिँ त्यति साह्रो घरबाट बाहिरै निस्किन मन लाग्दैन। निस्किन त मन लागे पनि म त्यति साह्रो टाढा टाढा चाहिँ जान्न कि। गए पनि यहीँ धैरीसम्म पुग्छु, कहिले ऊ त्यहाँ माथि डाँडासम्म के हो, यहाँ माथि डाँडामा गएर बस्छु, कहिले फेरि तल चोकसम्म, कहिले फेरि धैरी। अब धैरीमा त काम पर्दाखेरि मात्र जाने, नत्र भने त्यता पनि जानु मन लाग्दैन है। अनि मेरो स्कुल चाहिँ यहीँ छ कि, यहीँ हो कि, यहीँ घर, यहीँ स्कुल हो कि, आँगनमै छ कि स्कुल।
त्यही भएर इजी छ कि अहिले चाहिँ मलाई। अब जे होस्, पहिलाको जस्तो बिहानै उठेर है, पहिला त अब 12 हो नि त पहिला त, अनि 10 अनि 6 बजीतिर उठ्नुपर्ने, अझै 5 बजीतिर उठ्थेँ म, पूजा गर्थेँ नि त त्यति बेला त। अनि कोही अनि 5 बजीतिर उठ्थेँ, 5 बजीतिर उठेर नुहाइधुवाइ गरेर यसो पूजासुजा गरेर अनि त्यसपछि टिका लगाएर भातसात खाएर रेडी भएर यहाँ 8 बजी त तल चोकमा पुगिहाल्नु पर्थ्यो। अनि स्कुल चाहिँ हामी कहिले 9 कहिले जाम पनि पर्थ्यो, जाम पर्ने बेलामा त एकचोटि 11 पनि बजेको थियो कि एकछिन। त्यही भएर मलाई अनि 8 कक्षामा है, अनि 8 कक्षामा नि झ्याउ हुने भयो। त्यही भएर म चाहिँ अनि यहीँ आएँ, यहीँ अहिले चाहिँ यहीँ हो, म यहीँ पढ्छु। अनि म चाहिँ 8 क्लास हो है, खासमा म 8 क्लास हो। म चाहिँ त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन मलाई केहीमा नि, तर मलाई चाहिँ यस्तो त्यो सिङ्गिङ र डान्सिङ अनि रिडिङमा चाहिँ मलाई यस्तो इन्ट्रेस्ट लाग्छ होइन। मलाई अझै रिडिङ भन्दा नि, अझै रिडिङ र डान्सिङ भन्दा नि अझै मलाई सिङ्गिङमा इन्ट्रेस्ट लाग्छ क्या, किनभने आफूलाई गाउन आउने भएर होला। मलाई चाहिँ त्यस्तो त्यो अहिलेको त्यो मोडल जमानाको टाइपको गीतहरू आउँदैन कि मलाई। फेरि त्यही त्यो फोक सङहरू हो कि मलाई मनपर्ने, त्यही भएर मैले चाहिँ फोक सङहरू गाउँदै बस्छु, घरमा नि ट्राई गर्छु। अनि त्यसैले अलिअलि दोहोरी खेल्न पनि आउँछ है मलाई। लाउनु है कोही छ भने दोहोरी खेल्न। ल यति नै है, म त सकेँ। त्यो त अलिक क्लाउडी क्लाउडी रहेछ कि। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ। ए यतापट्टि चाहिँ बारी छ है। अनि यहाँ चाहिँ मान्छेहरू नि बस्नुहुन्छ कि अब ड्राइभर अङ्कल। मैले चाहिँ गमलामा फुलहरू नभएर चाहिँ मैले धेरै जसो चाहिँ ब्रह्मकमल फुलै फ्लावरै रोपेर राखेको छु। यो पनि ब्रह्मकमल, यो चाहिँ बामरी हो, बामरी यस्तो भएको छ, जति पानी हाल्दा नि हुँदैन त यार। यसको त नामै थाहा छैन मलाई। यो पनि यो चाहिँ ब्रह्मकमल हो, यो पनि ब्रह्मकमलै हो। यो एउटा सेतो तुलसी बामरी यस्तो भएर बस्यो। यो स्नेक प्लान्ट, यो पनि स्नेक प्लान्ट। यहाँ चाहिँ यो के हो औषधि भन्थ्यो मम्मीले, मैले त बिर्सेँ। अनि यो पनि ब्रह्मकमल फुल, यहाँ पनि ब्रह्मकमल फुल छ। यहाँ चाहिँ लहरा, यो लहरा चाहिँ एकचोटि चाहिँ ऊ त्यहाँसम्म पुगेको थियो नि, त्यहाँबाट फेरि यतापट्टि ल्याएर फेरि यहीँ राखेको। यहाँ चाहिँ कति धेरै फुल फुल्थ्यो, अहिले त छैन, अब कहिले फुल्छ थाहा नै छैन। सो यति हो के, सबै कपडा सुकेर यहाँ हेर्न सक्नुहुन्छ फ्लावरमाथि। यो झन् यस्तो भयो, अब उखालेर फालिदिन्छु मैले। यो चाहिँ मुर्झाएर बस्यो, हेर्नु त, छ्या के भएको होला है, के गर्दाखेरि हुन्छ यस्तो। मेरो लास्टै धेरै होमवर्क छ, अब म रातिसम्म पनि भ्याउँछु कि भ्याउँदिनँ मलाई थाहा छैन। त्यही भएर आज चाहिँ यति नै भ्लग गराएँ। अनि आज चाहिँ स्याटरडे हो नि त, अनि त्यही भएर अलिकति भ्लग बनाउनु मन लाग्यो, त्यही भएर भ्लग बनाएँ। अनि हजुरहरूले लास्टसम्म भ्लग हेरेर साथ सपोर्ट दिनुभयो, हजुरहरूलाई धन्यवाद। So bye bye guys.